किसान बहुद्देश्य सहकारी संस्थाको 31औं साधारण सभा तथा लम्की एकाइ भेला शनिबार सम्पन्न भएको छ। किसान बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष सुरेन्द्र कुमार शाहको अध्यक्षतामा भएको साधारण सभा तथा लम्की एकाइ भेलाको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाही रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ताराप्रसाद अधिकारी रहनु भएको थियो। संस्थाका लम्की इलाका प्रमुख गोरख शाहको स्वागत मन्तव्यसँगै सुरु भएको साधारण सभा तथा एकाइ भेलाको सञ्चालन भोजराज भट्टराईले गर्नुभएको थियो। कार्यक्रममा संस्थाका महाप्रबन्धक डम्बरबहादुर शाह, सहकारी कर्मी तथा राष्ट्रिय सहकारी बैंकका पूर्व सञ्चालक सदस्य शिवा थापा, जिल्ला सहकारी संघका सुरेन्द्र बडुवाल, जिल्ला सहकारी संघका नमराज उपाध्याय, बुद्धिप्रसाद खनाल, संस्थाका सेयर सदस्य उमाकान्त तिमिल्सेना लगायतकाले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रम मार्फत सहकारी संस्थाले लम्की शाखा अन्तर्गत 5 जना उत्कृष्ट व्यवसायी सेयर सदस्यलाई सम्मान पत्र समेत प्रदान गरी सम्मान समेत गरेको छ। त्यसैगरी शाखा अन्तर्गतका दुईवटा उत्कृष्ट केन्द्रहरूलाई पुरस्कार वितरण समेत गरिएको थियो। साधारण सभा तथा इकाइ भेला मार्फत लम्की शाखा अन्तर्गत रहेका दुईवटा सेयर सदस्यका एसई परीक्षा 2081 मा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण भएका छोराछोरीलाई शिक्षा पदकबाट सम्मान सहित नगद पुरस्कार समेत प्रदान गरिएको थियो। साथै संस्थाले सदस्य सुरक्षण कोष मार्फत सेयर सदस्यका मृतकका परिवारलाई सुविधा रकम सहयोग समेत वितरण गरेको थियो। कार्यक्रममा सहकारी संस्थाका महाप्रबन्धक डम्बरबहादुर शाहले आर्थिक तथा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै महाप्रबन्धक शाहले सहकारी संस्थाले हाल 40वटा सेवा केन्द्रबाट किसानलाई सेवा दिँदै आएको बताउनुभयो। कैलालीको लम्कीमा स्थापना भएको सहकारी संस्थाले कृषि तालिम, सामाजिक उत्तरदायित्व अन्तर्गतका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको समेत उहाँले बताउनुभयो। संस्थाले कृषि, पशुपालन लगायतका उत्पादनमूलक क्षेत्रमा आवश्यक ऋण उपलब्ध गराएर किसानको आयस्तर वृद्धि गर्न निरन्तर काम गरिरहेको समेत उहाँले बताउनु भएको थियो। उहाँले कार्यक्रममा संस्थाको आर्थिक तथा प्रगति प्रतिवेदन समेत प्रस्तुत गर्नुभएको थियो। संस्थाले गरेको वित्तीय विवरण 2082 कार्तिक मसान्तसम्मको सेयर पुँजी रु 51,70,53,200 रुपियाँ रहेको छ। जगेडा कोषमा रु 35,72,27,050 रुपियाँ, संस्थाको कुल बचत रु 4,87,82,86,370 रुपियाँ, कुल सम्पत्ति रु 7,11,30,74,911 रुपियाँ, लगानीमा रहेको कर्जा रु 5,11,39,29,039 रुपियाँ, विभिन्न कोषहरूको जम्मा रकम रु 74,60,80,877 रुपियाँ, कुल सेयर सदस्य सङ्ख्या करिब 92,000 रहेको छ। सहकारी संस्थामा हालसम्म 307 जना कर्मचारी कार्यरत रहेका छन्। कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष सुरेन्द्र कुमार शाहले संस्थाले किसान कोप एग्रो, किसान कोप मार्ट लगायत मोबाइल बैंकिङ सहितको सेवा प्रदान गर्दै आएको बताउनुभयो। सदस्यको हित र सुरक्षाको लागि कोषको व्यवस्था समेत गरेको बताउनुभयो। प्राकृतिक प्रकोपमा हुने समस्याका लागि सेयर सदस्यलाई सहयोग रकम समेत प्रदान गर्दै आएको संस्थाका अध्यक्ष शाहले बताउनु भएको छ। कार्यक्रममा वडाध्यक्ष लवबहादुर शाहीले किसान बहुद्देश्य सहकारी संस्था यस क्षेत्रको गहना भएको बताउनुभयो। उहाँले किसान बहुद्देश्य सहकारी संस्था किसानको सारथी मात्र नभएर उद्यमीको लागि सहयोगी बन्दै गएको बताउनु भएको थियो।